परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आकाशलाई खडा गर्नुहुने, धरतीलाई बसाल्नुहुने, पृथ्वीलाई फिजार्नुहुने सर्वशक्तिमान सर्वज्ञानी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। ईश्वरको लागि एकचोटि जोरदार ताली होइन त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रका हाम्रा प्रमुख उपप्रमुख हाम्रो सर हजुर, मेम हजुर र समस्त परिवारमा पनि शिर नुङ्राएर नम्र नमस्कार भन्न चाहन्छु। र त्यसै गरेर होइन आज यसै केन्द्रीय जति पनि हाम्रो सर हजुरहरू, लिडरजन सर, मेम, मिस र आज म्युजिक टिम सर हजुर, क्यामेराम्यान सर हजुर, समस्त परिवारमा पनि शिर नुङ्राएर नम्र नमस्कार भन्न चाहन्छु। र त्यसै गरेर होइन आज हाम्रो मरिगराम शाखाका हाम्रो सर हजुर, मेम हजुर समस्त उहाँहरूमा पनि शिर नुङ्राएर नम्र नमस्कार भन्न चाहन्छु। र ठाउँ ठाउँदेखि राज्य राज्यदेखि पाल्नुहुने प्रमुख उपप्रमुख आदरणीय लिडरजन ईश्वरका पवित्र प्रिय सन्तान सबै सबैमा एकमुष्ट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र परमेश्वर पिताले आज मलाई होइन यस ठाउँमा आएर गवाही भन्ने योग्य गराउनु भयो, यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र परमेश्वर पिताले मलाई होइन एकदम दलदल कष्ट त्यो अन्धकारको जीवन थियो त आज उज्यालो ज्योतिमा ल्याउनु भएको छ। त आज परमेश्वर पिता चिन्नुभन्दा अगाडि म मेरो महिनावारीको समस्याले म धेरै पीडित थिएँ होइन। आज मेरो आन्द्रा होइन आज अल्सरको समस्याले पनि धेरै पीडित थिएँ। त श्रीमानले मलाई प्रेम गर्नुहुन्थेन। आज म त्यो अन्धकारमा बसेको श्रीमानको माया नपाएको 14 वर्ष भइसकेको थियो। दुईटा साना साना बच्चाहरू होइन, ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। साना साना बच्चाहरू म रात दिन महिना घन्टै होइन म अलि बाँच्न पाएँ मेरो सन्तान होइन अलि होइन 9-10 वर्षको माग्नेसम्म भए पनि मागेर खाने योग्य त हुन्थे भन्ने होइन मेरो त्यो सोच विचारले होइन म होइन धेरै धाउँथेँ होइन हस्पिटल लामा झाँक्री त कतै उद्धार नपाएर त्यसै क्रममा मलाई परमेश्वर पिताले होइन आफ्नो राज्यमा चुन्नुभयो। र आज होइन राज्यमा चुनेर मलाई हरेक गवाही वचनद्वारा आज त्यो जति पनि महिनावारीको समस्या थियो, आज त्यो होइन अल्सरको समस्या थियो होइन, आज 7 वर्ष भयो त्यो अल्सरको औषधि खानै परेको छैन, महिनावारी पनि भलचङ्ग गराएर आज 14 वर्षसम्म श्रीमानले प्रेम नगर्ने श्रीमानले प्रेम गर्ने योग्य बनाउनु भयो। यसमा पनि ईश्वर धन्यवाद गर्छु म येशूको नाउँमा होइन। जब ईश्वर चिने होइन तब श्रीमानले ईश्वर नचिन्दा मलाई महिनाको एकचोटि फोन गरेर होइन मलाई हरेक टचर दिनुहुन्थ्यो भने ईश्वर चिनेपछि मलाई 14 वर्षपछि होइन तिमीले मलाई मोहनी लाग्यौ क्या होइन, सधैँ तिमीलाई माया गर्नु मन लाग्छ, फोन गर्नु मन लाग्छ होइन, त्यो भन्ने योग्य बनाउनु भयो होइन। त ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। र त्यसै क्रममा जब म ईश्वरको महिमामा अगाडि बढ्दै गएँ तब होइन मलाई फेरि पनि होइन मेरो परिवारमा समस्या आउन लाग्यो। मेरो कान्छी छोरीमा होइन आज कान्छी छोरीमा समस्या आयो, छातीको निप्पलमा होइन एकदम समस्या आएको छ, मलाई थाहै थिएन। त्यो निप्पलमा एकदम पाकेर पनि होइन त्यो पिपहरू पानीहरू निक्लिसकेको रहेछ, मलाई थाहै थिएन होइन। मलाई भन्न लजाएर आफ्नो दिदीलाई भन्नुभएछ होइन, त दिदीले मलाई सेयर गर्नुभयो। मैले भने देखाउ बाबु किन लजाउँछौ र होइन, म त तिम्रो आमा आउने सानैदेखि हुर्काएको बढाएको होइन, म तिम्रो आमा हो मलाई देखाउ होइन। हस्पिटल जाने भने डक्टरलाई देखाउनुपर्छ, डक्टरले कति नराम्रो ट्याग लाउँछ भने मलाई देखाउ भने उसले लजाई लजाई देखाउँदाखेरि त्यो हेर्दाखेरि पुरै पानीले झलझल झल होइन पानी पुरै बगेको होइन। पिता धन्यवाद, ठुलो गवाई प्रकट गरिसक्नुभयो पिता, तपाईँको हात तपाईँले नै चङ्गाइ गरिसक्नुभयो, तपाईँको स्वरूप सन्तान हो भनेर जब पिताको हात राख्यो त्यो समस्या पिताले 3 दिनको दिन गायब बनाउनु भयो होइन। यसमा ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसै गरेर फेरि त्यो समस्या त हट्यो, त्यही बच्चालाई फेरि होइन यस्तै दाहिने होइन देब्रेपट्टि होइन काखीमा फेरि कुखुराको प्वाँख जस्तै होइन कुखुराको यो पखेटा जस्तै लामो चुच्चा हड्डी निक्ल्यो होइन। मम्मी के निक्लेको छ भने हेरेँ होइन, ईश्वर हजुरलाई धन्यवाद, अझै ठुलो आशिष आउनको लागि हो पिता भने। त्यतिखेर पनि त्यो पिता त्यो काखीमा त कुनै हड्डी हुने छैन, कसैको पनि काखीमा हड्डी छैन, यो बच्चाको कहाँबाट आएको सिर्फ हजुर जान्नुहुन्छ है, हजुर बुझ्नुहुन्छ पिता। तपाईँको छोरीको जति पनि यो काखीमा हड्डी कुखुराको हड्डी जस्तो आएको छ पुरा येशूको नाउँमा नष्ट बनाइसक्नुभयो, हटाइसक्नुभयो भनेको 2 दिनपछि चट पुरा जस्ताको तस्तै होइन। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसपछि होइन हाम्रो श्रीमानले होइन मलाई फेरि पछि आएर श्रीमानद्वारा चलाउनु भयो। मैले बाइबल किनेर लगेर मेरो बाइबल वचनहरू हेर्दै गर्दा श्रीमानले थाहा पाउनुभयो होइन, तिमी त होइन धर्मको त्याग लाउनु भयो, अब तिमीबाट होइन मैले डिभोर्स गर्छु, म तिम्रो जीवनमा आउने छैन कहिले पनि भनेर होइन त्यो शब्द निकाल्नुभयो। पिता धन्यवाद होइन, हिजोको दिनमा प्रेम गर्ने आज म तिमीसँग छु भन्ने कोही थिएन, मेरो आँसु पुस्ने कोही थिएन, मलाई हँसाउने कोही थिएन। पिता आज तपाईँले मेरो आँसु पुसेर मलाई हँसाउनु भएको छ। आज युग युगसम्म तिमीलाई मैले प्रेम गर्छु निस्वार्थ भनेर वचन दिनुभएको छ पिता। आज परमात्मा होइन यति श्रीमानले छोड्नुहुन्छ भने पनि ठिक छ, त म हजुरलाई कहिले छोड्दिनँ। त मेरो आत्मा भएर श्रीमानलाई पनि यही जवाब गयो, हजुरले मलाई छोड्नुहुन्छ भने होइन केही छैन, हजुरको खुसी नै मेरो खुसी हो, त मैले हजुरलाई कहिले छोड्दिनँ, त मेरो ईश्वर परमात्मालाई पनि म कहिले छोड्दिनँ भन्ने शब्द निक्ल्यो होइन। त्यसपछि उहाँलाई होइन आज हालत आयो। त्यसपछि होइन एकदम नाकाबाट 1.5 लिटर जति खुन गइछ रातिको समयमा। त्यो बेला उहाँले होइन ईश्वर ईश्वर भनेर पुकार्नु भएछ, मलाई सम्झिनु भएछ। रातिको समयमा मेरो फोन नउठ्ने होइन, आज उहाँले होइन सम्झिनु भएछ। त भोलि बिहानै होइन हस्पिटल गएर डक्टरले नसकेर फेरि ठुलो ठुलो डक्टर बोलाएर डक्टरले त्यो खुन रोकाउनु भएछ, औषधि गर्नुभएछ। त्यसपछि बल्ल ईश्वर हुने नै हुनुहुनेछ होइन, मलाई क्षमा गर्नुहोस्, मलाई माफ गर्नुहोस्, नराम्रा शब्द बोल्ने भनेर आज होइन ईश्वरसँग क्षमा माग्ने योग्य पनि पिताले गराउनु भयो। यसमा ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरेर होइन अझै ठुलो गवाई त होइन आज मरिग्राम शाखामा होइन लिडर मेरो बहिनी हुनुहुन्छ। मेरो बहिनी 14-15 वर्षमा होइन महिनावारी बन्द भएको थियो, महिनावारी हुँदै नहुने, हस्पिटल गयो, 1 महिना 2 महिना औषधि खाँदा हुन्छ तर नहुने, फेरि बन्द हुन्छ होइन। त्यसै गरिरहँदा हार मानेर हरेक ठाउँमा मन मन्दिर हरेक चिज धाउनु भयो। हस्पिटलको औषधि आज यहाँउति भएर काठमाडौँसम्म पनि पुरा पुग्नुभयो। त औषधि खाउन्जेल 1 महिना 2 महिना थोरै देखा पर्ने, त्यसपछि बन्द हुने। त्यसै गर्दा गर्दा ऊ हार मानेर बस्नुभएको थियो। त आज म डर होइन पिताले उहाँलाई सुसमाचार सुनाउनु भयो होइन, उहाँलाई सुनाउनु भयो। त आज उहाँले होइन आउनुभयो होइन, विश्वास गर कति ठुला ठुला गवाई पिताले दिनुभएको छ, तिम्रो पनि अवश्य महिनावारी हुन्छ, गएर त हेर भने होइन। आउनुभयो, दुईचोटि आउनुभयो, त्यसपछि आउनै छोड्नुभयो होइन। 2-3 महिना आउन छोड्नुभयो, त्यसपछि फेरि पनि मलाई परमेश्वरले अगुवाई गर्नुभयो। हिँड होइन, एकचोटि हिँड सुन होइन, 3 महिना लगातारै हिँड, यति परमेश्वरले कार्य गर्नुहुन्छ, तिम्रो आत्माद्वारा तिमीले दियौ भने परमेश्वरले कार्य गर्नुहुन्छ, यति गर्नु भएन भने बल्ल तिम्रो योजना गराउला है भने होइन। त उहाँ मैमा जाँदै गर्दा जाँदै गर्दा एक दिनको कुरो हो, दिदी मलाई बिहानै उठेर दिदी मलाई यति मुखबाट आज सपनामा होइन मुखबाट उल्टेबाट कुनै खुन बगेको छ, कुनै खुन बगेको छ, फाली छु दिदी भन्ने बिहानै बिहानै पिता धन्यवाद, तिम्रो पिताले तिम्रो जीवनको कार्य गरिसक्नुभयो। पाठे घरमा जति पनि यत्रो वर्षसम्म जमेका खुनहरू सब यसुमा हटाइसक्नुभयो, महिनावारी भइसके भनेको भोलिपल्टै पिताले गराउनु भयो। यसमा ईश्वरलाई धन्यवाद यसुको नाउँमा। र त्यसै भन्दा होइन आज बच्चा थिएन होइन, आज उहाँलाई महिनावारी गराउनु भयो। त आज बच्चालाई पनि होइन फेरि पितासँग बच्चा माग्यो, बिहा भएको 20 वर्षमा अहिले पिताले उहाँलाई छोरा दिनुभएको छ, छोरा 6 महिनाको भएको छ होइन। यसमा पनि ईश्वरलाई धन्यवाद गर्दै पितालाई धन्यवाद गर्छु। आज परमेश्वर पिताले मलाई होइन आज पिताद्वारा ठुला ठुला पिताले गवाही दिनुभयो। यो गवाहीले सम्पूर्ण सबैमा होइन पिताको भरिपूर्ण आशिष भन्दै फेरि पनि हाम्रो सर हजुर म्याम हजुर लगातार यहाँ हुनुहुने सबै सर म्याम मिस हजुरहरू सम्पूर्णमा मरिग्राम शाखादेखि होइन सबै सबैमा एकमुष्ट उच्च सम्मान नम्र नमस्कार भन्दै यहाँबाट बिदा हुन चाहन्छु र सञ्चालक म्याम हजुरलाई पनि नम्र नमस्कार भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
परमात्मा जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परम प्रधान ईश्वर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहकै नाउँमा जगत बनाउनु भयो, रगत बनाउनु भयो, सारा पृथ्वीका यावत थोक पिता हजुरले बनाउनु भयो। परमात्मालाई फेरि पनि एकदमै धन्यवाद गर्छु। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहकै नाउँमा। जति पनि आज हैन सत्यताको बिउ ल्याएर संसारभरि छर्नुहुने हामी सबैको अभिभावक आदरणीय अग्रज अगुवा हाम्रो सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको समस्त घर परिवारलाई म टाढैबाट भन्थे पनि आज कति हर्ष खुसी नजिकैबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष सधैँभरि हाम्रो म्याम हजुर सर हजुरमा परिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद। मसीह येशूकै नाउँमा जति पनि आज होइन टाढा टाढाबाट आउनुहुने उपप्रमुख, प्रमुख, लिडरज्यू, जनज्यू होइन आफ्नो कामलाई व्यस्ततालाई थाती राखेर ईश्वरको महिमा गर्नुपर्छ है भनेर जति पनि आउनुहुने सम्पूर्णमा म एकै मुष्टमा शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु होइन। र मलाई यसै होइन शाखामा आबद्ध गराउनुहुने हाम्रै दिदी मिना म्याम हजुरले र गरन चङ्गाई गरिदिनु भयो हाम्रो न्युजिल्यान्ड शाखाको प्रमुख निर्मला भट्टराई म्याम हजुर, उहाँको समस्त दुवैजना म्याम हजुर सर हजुरको समस्त घर परिवारले म टाढैबाट उच्च सम्मान गर्न चाहन्छु। र त्यसै गरी होइन यसै शाखाको होइन हाम्रो म्युजिसियन सर हजुर, वाद्यवादन सर हजुर होइन हाम्रो लगायत हाम्रो सञ्चालन गर्नु नै आज यो महिमालाई भव्य र सभ्य रूपले अगाडि बढाउनु हुने हाम्रो म्याम हजुरलाई पनि शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद मसीह येशूकै नाउँमा होइन। र हाम्रो बर्दिया बाँसगढी बेलौरी शाखाको तर्फबाट पनि हजुरहरूलाई म शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहकै नाउँमा। मलाई त सोचेको पनि थिएन आज गवाई ईश्वरको योजना मेरो मुखलाई, मेरो जीव शरीरलाई, दिल दिमागलाई इस्तेमाल गरेर र गवाई कुन गवाई आवश्यक छ भनेर आज स्वयं परमेश्वरले गवाईको लागि चुन्नुभयो। ईश्वरलाई धन्यवाद मसीह येशूकै नाउँमा। र सर्वप्रथम भन्नुपर्दा त होइन मेरो जीवनमा पनि मैले ईश्वरलाई चिनेको आफ्नै सासू आमाको कारणले ईश्वरलाई चिन्ने मौका पाएँ। र मेरो गवाई भन्नुभन्दा त पहिला होइन मलाई चुन्नु नै ईश्वरको सबैभन्दा, ईश्वरले मलाई चुन्नु नै सबैभन्दा ठुलो गवाई हो जस्तो लाग्छ। ईश्वरलाई धन्यवाद मसीह येशूकै नाउँमा होइन। र मेरो सासू आमालाई धेरै समस्या थियो, भित्र बाहिर गर्दाखेरि पनि एकदम बोकेर बाहिर बोकेर भित्र लानु पर्थ्यो भने आज ईश्वरलाई चिनेदेखि ठम ठम हिँडेर सबै काम गर्न ईश्वरले बनाउनु भएको छ। ईश्वरलाई धन्यवाद मसीह येशूकै नाउँमा। मेरो जीवनमा पनि त्यस्तै समस्याहरू थियो, किडनीमा पत्थरी थियो होइन। त्यो पत्थरी पनि आज परमेश्वरको सन्तान अन्य शाखामा जुटेको त 8 वर्ष भयो। आज हाम्रो म्याम हजुर सर हजुरको पासमा आएको चाहिँ 16 महिना भयो। त्यो पत्थरी के हो भन्ने थाहै भएन। परमात्मा धन्यवाद गर्छु गुरु येशू मसीहकै नाउँमा। र आफ्नो भन्दा पनि म शाखाको गवाईलाई जोड्न चाहेँ होइन। हाम्रो शाखामा पनि अद्भुत अद्भुत कार्य पिताले गर्नुभएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहकै नाउँमा होइन। र त्यसै गरी हाम्रो शाखाको एकजना सर हुनुहुन्थ्यो होइन, उहाँ एकदमै कुलतमा हुनुहुन्थ्यो होइन। त्यसै गरी एकदम डिप्रेसन जस्तो समस्या थियो। आज त्यो डिप्रेसन कुलतमा भएको सरलाई पनि आज सुलतमा ल्याएर ईश्वरले यस्तो राम्रो कार्य गर्नुभएको छ। पिता विदेश गएर पैसा पठाएर कमाएर पठाउने योग्य पिताले बनाउनु भएको छ होइन। त्यसै गरी हाम्रै घर होइन छोरीको गवाई छ, बचपनदेखि बोल्नुहुन्थेन उहाँ होइन। ईश्वरलाई धन्यवाद। सुन्दा अचम्म लाग्छ, तर पिताको कार्य कसरी हुन्छ थाहै हुँदैन होइन। त बोल्नुहुन्थेन, बचपनदेखि बोल्नुहुन्थेन, कान पनि सुन्नुहुन्थेन, मेसिनको सहायतामा नानी बोल्नुहुन्थ्यो होइन। बोल्ने कि सुन्नुहुन्थ्यो, बोल्न त परै जाओस्, सुन्न पनि नसक्ने। आज होइन अन्य शाखामा जुटेको त 8 वर्ष भइसकेको थियो, तर कार्यै नभएको होइन। उद्धार त भएको थियो, हामी सुधार त भएको थिएन कि होइन। तर आज हामी कति भाग्यमानी। आज हाम्रो म्याम हजुर सर हजुर जो फागुनको महिना जानुभएको थियो बर्दिया शाखामा, त्यसपछि म्यामले चङ्गाइ गरिदिनु भयो। आजभोलि मेसिनै नलाएर यस्तो मजाले सुनेर होइन स्टेप वाइज स्टेप नाच्ने योग्य पिताले बनाउनु भएको छ क्या। परमात्मा हजुरलाई कुन शब्दले धन्यवाद गरौँ पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी होइन एकजना रुसिका म्यामको गवाई 2 वर्ष पहिला पत्थरीको अपरेसन गर्नुभएको रहेछ। अनि पत्थरीको अपरेसन गर्दाखेरि उहाँलाई चाहिँ धेरै गाह्रो हुँदो रहेछ के, पेट दुख्ने, पिसाब पोल्ने त्यस्तो समस्या भएर रहेछ। अनि आज सच्चाइ केन्द्रमा आबद्ध हुनुभयो, परमेश्वरले चुन्नुभयो। आज सचमा अन्य भाषा गर्दा गर्दै होइन उहाँको पेटबाट यति लामो तार निस्केर गयो कि अपरेसन गर्दाखेरि त्यहीँ रहेको तार आज पिताले अन्य भाषाद्वारा निकालेर फालिदिनु भयो। हेर्नुहोस् त पिताको चमत्कार काम। आज असम्भव भन्ने केही छ त? छँदै छैन नि होइन। ईश्वरलाई धन्यवाद। म येशूकै नाउँमा एकजना 14 वर्षको नानुको पनि गवाई छ होइन। त उहाँ 3 दिनसम्म हस्पिटलमा लानुभएछ, हस्पिटलमा राख्नुभएछ उहाँलाई। त्यसपछि डाक्टरले भन्नुभएछ अब त हामी सक्दैनौँ, 95% गइसकेको छ बच्चा, 5% छ, हजुरले जे गर्नुहोस् गर्नुहोस् भन्नुभएछ। उहाँहरूले पछि रुँदै घरमा ल्याउनु भएछ। अन्य शाखामा हामी पहिला जुटेको शाखामा चाहिँ जुट्नु हुँदो रहेछ होइन। अनि अन्य शाखामा जुट्दाखेरि अन्य शाखाको अग्रजलाई फोन गर्नुभएछ। अनि उहाँले भन्नुभएछ डाक्टरले यस्तो 95% सकेको छ, 5% छ सर हजुर है म्याम हजुर के गर्ने होला भन्दाखेरि उहाँले सिकाइदिनु भएछ पूजा म्याम कहाँ लैजानु भनेर। ईश्वर धन्यवाद। अनि म कहाँ ल्याउनु भयो, हाम्रो घर परिवार सबै डराउनु भयो, छिमेकीहरूले पनि सबै आउनुभयो। त्यस्तो मरेको लासको बच्चालाई ल्याएर आउनु भएको छ, सबैजना आउनु भएको छ। पिता म त होइन है, हजुरले उठाउनुहोस्, म त केही जान्दिनँ, मरेकोलाई त बचाउँछु भन्नुभएको छ, हजुरले सबैको अगाडि चमत्कार काम गर्नुहोस् पिता भनेर मागे। नभन्दै अन्य भाषा गरे, चङ्गाइ गर्दै जुरुक्क उठेर पानी खाने पिताले बनाउनु भयो। परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहकै नाउँमा। आज परमेश्वर साँच्चै अन्य शाखाले भन्नुहुन्छ कि होइन, त्यहाँ त पैसा दिन जानुहुन्छ हजुरहरू, के के गर्न जानुहुन्छ, ठुल्ठुला डल्ला लिनलाई आउनु भयो जानु भएको छ भन्नुहुन्छ। आज हामीले केसको वचनको डल्ला लिएछौँ, गवाईको डल्ला, भजनको डल्ला लिएर जाने हो। ईश्वर धन्यवाद होइन। तर म भन्छु मैले उद्धार पाएँ, हजुरहरू सम्पूर्णले पाउनुहोला। म क्यामेरा म अगाडि भएर भन्न चाहन्छु कि हरेकले भन्नुहुन्छ कि होइन, कस्तो ठाउँमा धर्म घन्टी बज्ने धर्ममा जानु भएको छ भन्नुहुन्छ होइन। अन्य शाखाले पनि पिता वचनको घन्टी, भजनको घन्टी, सबै आज गवाईको घन्टी बज्ने ठाउँमा हामी आएको छौँ। ईश्वर हजुरलाई करोड करोड धन्यवाद होइन। अनि आज म भन्छु कि हजुर, आज किराले हिरा चिन्न सक्यो भने तुच्छको जीवन पनि आकाशको जीवनमा कसले बदल्नुहुन्छ? परमेश्वरले। त्यसैले हाम्रो सर हजुर, म्याम हजुर त परमेश्वरको दोस्रो रूप हुनुहुन्छ। हामीले हिरा चिनेका छौँ, मालिक ईश्वरको सन्तान सधैँभरि हामी उच्चताको जीवनमा परमेश्वरले हामीलाई बदल्नु भएको छ। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहका नाउँमा। फेरि पनि हाम्रो म्याम हजुर, सर हजुरलाई म एकदम नमन व्यक्त गर्न चाहन्छु होइन। आज हामीले यति म्याम हजुर, सर हजुरको साथ माया होइन, कहिले पनि कसैलाई भेदभाव गर्नु हुँदैन। हाम्रो सर हजुर, म्याम हजुरले, हाम्रो सरले भन्नुहुन्थ्यो कि होइन, आफ्नो अग्रजगा छोडेर किन जाने हो र पोखरा भन्नुहुन्थ्यो। आज आउनुभयो, उहाँले नै भन्नुहुन्छ आज म्याम हजुर सर हजुर त ईश्वरको दोस्रो रूप देख्छु भनेर हाम्रो सर हजुरले नै भन्नुहुन्छ। हेर्नुहोस् त, त्यसैले हाम्रो म्याम हजुर सर हजुरलाई जतिले विरोध गर्नुहुन्छ केही होइन, विरोध भनी विरोध पछि आज संसार जित्ने पिताले बनाउनु भएको छ। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहकै नाउँमा होइन। त्यसैले आज म जति पनि ईश्वर बोल्नुभयो होइन, मेरो मुखलाई इस्तेमाल गरेर बोल्नुभयो परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। कुनै घटी कमी भए हजुरहरू सम्पूर्णले क्षमा गरिदिनु होला। मैले यसरी माइक समातेर सबैको भिडमा कहिले 4 पटक आएँ, आज परमेश्वरको इच्छा थियो होला आज गवाईको लागि, तर ईश्वरले स्वयं आफै बोल्नुभयो। घटी कमी भए हजुरहरूले पनि बच्चा नै सम्झेर क्षमा गरिदिनु होला, ईश्वरले पनि क्षमा गरिसक्नुभयो भन्दै होइन, म फेरि पनि एकदम हाम्रो सञ्चालन गर्नुहुने म्याम हजुरलाई उच्च सम्मान गर्दै यहाँबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, परमेश्वरलाई धन्यवाद, येशू मसीहकै नाम।
तिनै लोकका सृष्टिकर्ता हाम्रा महान अनुग्रहकारी परमेश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। र हाम्रो विश्वकै अग्रज अगुवा हाम्रो प्रकाश सर हजुर र सुशीला म्याम हजुर र सम्पूर्ण होल फ्यामिलीलाई मेरो हृदयदेखि उच्च सम्मान गर्दै शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त त्यसै गरी हाम्रो आज उत्साहितको साथ हामीलाई नाम बोलाई बोलाई होइन लिड गर्नुहुने हाम्रो म्याम हजुरलाई पनि मेरो हृदयदेखि उच्च सम्मान गर्दै शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र हाम्रो शाखा शाखाबाट उपस्थित रहनुभएको प्रमुखज्यूहरू, उप प्रमुखज्यूहरूलाई पनि मेरो हृदयदेखि उच्च सम्मान गर्दै शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी वाद्यवादनमा खटिरहनुहुने सर हजुर र क्यामेरामा जस्ताको तस्तै गाउँ सहर देश विदेशमा यहाँको महिमा गवाई वचन पहुँचाएर खटिरहनुहुने हाम्रो सर हजुरहरू, सम्पूर्ण तल्लो फ्ल्याटमा बस्ने परमेश्वरका निर्दोष प्यारा सन्तानहरूलाई म ममताको तर्फदेखि र पर्वत कुस्मा फुलबारी शाखाको तर्फदेखि हृदयदेखि उच्च सम्मान गर्दै शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीहको नाममा। त मेरो गवाई त होइन, पटक पटक मैले भनिराखेको छु। हिजोको दिनमा ईश्वर चिनेका थिएनौँ र आज उहाँले चुन्नुभयो र हामीले चिन्यौँ र आज नयाँ जीवन पाएका छौँ। र आज यो मेरो पनि नयाँ जीवन होइन। त म हरेक हस्पिटलमा धाउँदा धाउँदा थाकेर बसेको थिएँ। मठ मन्दिर पूजापाठ होइन, हरेक क्षेत्रमा म भौतारिएर एकदम नै एउटा खोलाको किनारमा फालेको त्यो बौरेठा जस्तै साइड लाएर बसेको जीवन थियो। त आज ईश्वरले चुन्नुभयो र जस्तो समस्या जस्तो परिस्थिति आए पनि मैले ईश्वर चिने, उहाँले चुन्नुभयो र मैले कहिल्यै पनि यो आत्मालाई तड्काउने भड्काउने बहकाउने गरेन। र आज यो जीवन दिनुभयो, लगायत परिवारलाई पनि शान्ति खुसी दिनुभएको छ। र धेरै अङ्ग अङ्गको औषधि खान पर्थ्यो मैले, तर आज कुनै औषधि पनि मैले सेवन गर्न परेको छैन। ईश्वरलाई धन्यवाद मसीहको नाममा। र मेरो शाखाको गवाई सेयर गर्न चाहेँ। मेरो गवाई त सुनिसक्नु भएको छ। मैले पनि पाठेघर घुमाएर बसेपछि मलाई रजस्वला भएको थियो र मेरो आफ्ना आफ्नाले भन्नुहुन्थ्यो, तँलाई अब क्यान्सरको लक्षण हो, अब तँलाई राम्रो हुँदैन भन्थे होइन। ईश्वर मैले सुनेको छैन, हजुर सुन्नुहोस्, हजुर जान्नुहोस् र हजुरको जग नै ढल्यो, घर नै ढल्यो भने मैले कसरी महिमा गर्न सक्छु? ईश्वर मलाई बचाउने र जोगाउने हजुरको जिम्मा। म कुनै दबाई मुलो खानेवाला छैन, म कहीँ जानेवाला छैन। मलाई राख्नुहुन्छ कि लानुहुन्छ, मलाई लानुहुन्छ भने म तयार छु परमेश्वर भनेर मैले मागिरहन्थेँ। त आज कुनै औषधि नखाइकन नि मलाई आज परमेश्वरले हात हातै थाम्ने छु भन्नुभयो र मलाई भलासँगै राख्नुभएको छ। ईश्वरलाई धन्यवाद मसीहको नाममा। र शाखाको गवाई होइन, जे माग्छु र जो सम्पर्कमा आउनुभएको छ उहाँहरूको सबैको काम प्रकट भएको छ हजुर। किनभने हामीले विश्वास जति गर्छौँ त्यति नै आशिष परमेश्वरले दिनुहुन्छ। र परमेश्वर चिनेपछि कसैले पनि आत्मालाई नभड्काउनुहोस्, नबहकाउनुहोस् र स्थिर रहनुहोस्, परमेश्वरले काम गर्नुहुन्छ। र शाखाको गवाई एकजना हाम्रो लिडरको मम्मी, उहाँलाई चाहिँ यहाँ पोखरामा उपचार गर्दै हुनुहुन्थ्यो। उहाँको मुटुको समस्या, मुटु कलेजो फोक्सोको समस्या र त्यो अपरेसन गर्नुपर्छ, तर पाइप राखेर त्यो बान्नुपर्छ र बानेपछि सन्चो हुन्छ भनेर डक्टरले भन्नुभएको थियो। र काठमाडौँ लानुभयो। हजुरहरू ढुक्क भएर जानुहोस्, मम्मीलाई केही पनि हुँदैन, एकदम सहज तरिकाले उपचार हुन्छ भनेर मैले उहाँहरूलाई भनेको थिएँ। र अपरेसनमा कोठामा लाँदैछन् म्याम हजुर, हजुर त्यहाँ जुट्नुहोस् है भनेर भन्नुभएको थियो। र म तुरुन्तै हलमा गएर अन्य भाषा गरेर बसिराखेको थिएँ। त त्यो आमालाई उपचार गर्नलाई 12 लाख लाउँछ भनेको त 4 लाख मात्रै लाग्यो। हेर्नुहोस् त, कहाँको 12 लाख, कहाँको 4 लाख। त्यति सहज तरिकाले उहाँको इलाज भयो र आज उहाँ भित्र बाहिर गर्ने, आफ्नो भोजन खान सक्ने, आफ्नो सरसफाइ गर्न सक्ने योग्यको परमेश्वरले बनाउनु भएको छ। ईश्वरलाई धन्यवाद मसीहको नाममा। र फेरि अर्को लिडरको पनि आमा चाहिँ एकदम नै अचेत अवस्था, यहीँ मणिपालमा कति दिन राख्नुभयो र त्यो आमालाई राख्नुभयो, धेरै दिन राख्नुभयो। राख्दाखेरि केही पनि 20को 19 पनि भएन। र उहाँ त्यो लिडर नानुले भन्नुभयो, मेरो आमालाई अब बचे पनि मरे पनि मेरो घरमै लान्छु, मेरो दाजुभाइको पासमा लान्छु भनेर उहाँले जिद्दी गरेर ल्याउनु भयो। मलाई पटक पटक फोन गरिरहनुहुन्थ्यो, म अन्य भाषामा बसिरहन्थेँ, उहाँको लागि आदर सम्मान गरेर पनि मैले होइन राख्थेँ।
र घरमा ल्याउनु भयो र आफ्ना आफन्त देश विदेशमा रहनेलाई पनि झिकाउनु भएको थियो। कति बेला आमा सिद्धिनुहुन्छ भनेर आफ्ना आफन्तलाई बोलाउनु भएको थियो। त उहाँ पनि घरमा ल्याउनु भयो। नानु हजुर उहाँले पढाउनुहुन्छ, टिचर पनि हुनुहुन्छ, हजुरले चिन्ता नगर्नुहोस्, हजुरको मम्मीलाई त बचाइसक्नुभयो परमेश्वरले, ढुक्क हुनुहोस्, भोलि त्यो घर समेट्ने शक्ति सामर्थ्य परमेश्वरले दिनुहुन्छ भनेर मैले भनेको थिएँ उहाँलाई होइन। त अहिले उहाँले एक महिनासम्म घरमा लगेर नि पानी मात्रै खानुहुन्थ्यो, थोरै पानी, धेरै खाना पनि नहुने, चम्चाले पानी खुवाइराख्न पर्थ्यो। तर आज भित्र बाहिर गर्ने होइन, वस्तुभाउलाई घाँस पानी दिन सक्ने योग्यको बनाउनु भएको छ। ईश्वरलाई धन्यवाद मसीहको नाममा। र त्यसै गरी एकजना सर हजुर हुनुहुन्थ्यो, धेरैचोटि सुधार केन्द्रमा बस्नुभएको थियो, तर हाम्रो परमेश्वर त उद्धार पनि सुधार पनि यहीँ गर्नुहुन्छ र यो सच्चाइ भनेको सच्चिनु पनि रहेछ हजुर होइन। त हिजोको दिनमा हामी धेरै यो आत्मामा एक आपसमा खुट्टा तान्ने प्रवृत्ति हामीसँग नै थियो, तर आज त्यो सबै कसले हटाइदिने भयो त? हाम्रा महान सच्च पवित्र आत्माको हाम्रा गुरु होइन, उहाँहरूको यो शिक्षा दीक्षाले गर्दाखेरि त्यो सबै तोडिदिनु भएर सबैलाई सम्मान रूपले माया ममता गर्न सक्ने योग्य र शिक्षा पायौँ र आज त्यही शिक्षामा हामी हुर्किँदै गयौँ त सबैलाई सम्मान रूपले माया गर्ने योग्य हाम्रो गुरुहरूद्वारा हामीले पाएको होइन। ईश्वरलाई धन्यवाद म शेषको नाममा। र उहाँ चाहिँ दुई तिनचोटिसम्म सुधार केन्द्रमा राख्नुभएको। परमेश्वर भनेपछि त उहाँलाई त यति रिस उठ्थ्यो कि म जाँदै जान्न जाँदै जान्न भन्नुहुन्थ्यो। अनि लास्टचोटि आएपछि अनि म्याम हजुर कस्तो ल्याउन मन लागेको छ, उहाँलाई के गर्ने होला भनेको, अब परमेश्वरले सुनिसक्नुभयो, हजुरको श्रीमानलाई ल्याइसक्नुभयो, यहाँ भजन गवाई वचनमा अगाडि बढाइसक्नुभयो भनेर मैले भनेँ। र म प्रार्थना गरिराख्छु गरिराख्छु। अनि पछि त होइन हामी त सच्चै जाऊँ भनेर उहाँ नै अघि अघि आउनुभयो कि अहिले उहाँ पनि गवाई वचन भजनमा यति उत्साहित गर्नुहुन्छ है, एकदम अगाडि बढ्नुभएको छ। ईश्वरलाई धन्यवाद म शेषको नाममा। र नबोल्ने बोल्नु भएको छ, नदेख्नेले देख्नु भएको छ, नसुन्नेले सुन्नु भएको छ, सन्तान नहुने सन्तान पाउनु भएको छ। र देश विदेशमा जानको लागि होइन रोकिएर छेकिएर बस्नुभएको पनि हरेकको काम बनेको छ। ईश्वरलाई धन्यवाद म शेषको नाममा। र मैले भन्थेँ कि पिता मेरो प्रशंसा होइन, हजुरको प्रशंसा हो, मलाई केही थाहा छैन, मद्वारा हजुरले काम गर्नुहोस् है पिता, मलाई लाजमा नपार्नुहोस्, मेरो आफ्ना आफन्तले साथ सपोर्ट नदिए पनि मेरो साथमा पासमा हजुर हुनुहुन्छ, मलाई साथ सपोर्ट गर्ने हजुर नै पिता, मलाई माया गर्ने हजुर हुनुहोस् र मलाई नम्रता धैर्यता सत्यता म डोराउनुहोस् पिता भनेर मैले जसरी माग्थेँ त आज त्यसरी नै मागेर हरेकको काम प्रकट भएको छ। ईश्वरलाई धन्यवाद म शेषको नाममा। त गवाई नै सेयर गर्ने भने मेरो घर परिवारमा नि होइन, एकदम नै घर घर जस्तो थिएन, परिवार परिवार जस्तो थिएन, आयर्जन आयर्जन जस्तो थिएन। त आज हिजोको त्यो विगतको दिनहरू सम्झिने भने हृदय नै झर्केर आउँछ, तर आज सबै परमेश्वरले आशिषै आशिष, खुसी नै खुसी दिनुभएको छ। र मेरो बच्चाहरूको नि होइन अहिले ज्वाइँ नातिनीहरू जापान पुग्नु भएको छ, स्पेनमा पनि छोरीहरूले आफ्नै रेस्टुरेन्ट खोलेर बसेको छन् र अर्को छोरीले पनि होइन दुबईमा गएको छ, उसले पनि 60 जनालाई जितेर अहिले उसको पनि प्रमोसन बढेको छ र हरेक क्षेत्रमा परमेश्वरले आशिष र खुसी दिनुभएको छ। म जति बिउ रोप्छु त्यति परमेश्वरले मलाई दिनुभएको छ। र हिजोको दिनमा होइन बिहान बेलुका छाक टार्न पनि समस्या थियो, तर आज रोजी रोजी खाऊ, रोजी रोजी लाऊ भनेर परमेश्वरले आशिष दिनुभएको छ र म एकदम नै खुसी छु। र यो खुसी कसले दिनुभयो त? मनुष्यले नै, परमेश्वरले दिनुभएको। मेरो श्रीमान डाक्टर हुनुहुन्थ्यो, नेताको सङ्गत थियो। म हिजोको दिनमा दुःख पर्दा ठुला बडाको आसपासमा जान्थेँ, गुहारमा आउँथेँ। मेरो श्रीमान ढाडको रोगी हुनुहुन्थ्यो, इलाज गरिदिउँला भन्थे, रड हालेको पेटी बाँध्नुहुन्थ्यो, अपरेसन गर्नुपर्छ भनेको थियो। तर आज कुनै नेताले पनि अपरेसन गरिदिनु भएन, कुनै डक्टरले पनि अपरेसन गरिदिनु भएन, मेरो परमेश्वरले अपरेसन गरिदिनु भयो, पेटी फालिदिनु भयो, भलाचङ्गै गराउनु भयो। आज परमेश्वरको शक्ति र सामर्थ्यले मेरो परिवार लगायत शाखामा नि ठुलो ठुलो कार्यहरू परमेश्वरले मद्वारा गर्नुभएको छ। ईश्वरलाई धन्यवाद। म शेषको नाममा अलि जिद्दी गरेँ मैले, समयको मलाई क्षमा दिनुहोस्। हस्, आजलाई यो गवाही यति नै। र भन्नुभएको छ नि यर्मिया 33:3 मलाई पुकार र म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउने छु भन्नुभएको छ परमेश्वरको वचनमा। र आज नजानेका गहिरा र गुप्त गवाईहरू परमेश्वरले दिनुभएको छ र यिनै वचन पालन गर्दै हिँडेको छु। म कतै दायाँ बायाँ नलाउनु भनेर हाम्रो म्यामजुरले भन्नुहुन्थ्यो। उहाँको शिक्षा होइन, उहाँको गुण मैले जति नै धन्यवाद दिए नि कमै हुनुहुन्छ। र आज मलाई सत्यतामा डोराउनु भएको छ र म हर समय उहाँहरूको ज्ञान र ध्यानमा हुर्किँदै गएको छु। ईश्वरलाई धन्यवाद। म शेषको नाममा र कुनै जान अन्जान गल्ती बोलेको भए क्षमा प्राप्ति छु। हस्, हजुरहरूसँग ओझेल पर्न चाहन्छु। नमस्कार। पितालाई धन्यवाद। म शेषको नाम र यिनै गवाईले हजुरहरूलाई भरिपूर्ण आशिष मिलिरहोस् र हजुरहरूलाई दबाई होस् भन्दै ओझेल पर्न चाहे। नमस्कार। पितालाई धन्यवाद। म शेष।
एउटा भजन गाउँछु म परमेश्वरको नाउँमा, परमेश्वरको नाउँमा, परमेश्वरको नाउँमा। गर्छु तिम्रै प्रशंसा टोलटोलानी गाउँमा, टोलटोलानी गाउँमा, टोलटोलानी गाउँमा।